दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सुदूरपश्चिम प्रदेश सरकार निर्माणलाई लिएर सत्ता गठबन्धनमा खटपट उत्पन्न भएको छ र खास गरी सत्ता गठबन्धनको एउटा बलियो साझेदार नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकार निर्माणमा काङ्ग्रेस सहितको गठबन्धनलाई समर्थन गरेपछि, साथ दिएपछि अब नयाँ सत्ता समीकरण जो बनेको छ त्यो धरापमा परेको प्रतीत हुन्छ। यसका बासिटाहरू के पर्छन् र यसले ल्याउन सक्ने परिणामहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री विरोध खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
पहिला यो स्पष्ट पारिदिनु पर्यो, तपाईँहरूले गरेका चाहिँ के हो यो? सुदूरपश्चिम प्रदेश सरकारमा तपाईँहरूले फरक गठबन्धनलाई समर्थन गर्नुभएको छ, काङ्ग्रेस सहितको गठबन्धनलाई मुख्यमन्त्रीका निम्ति। अब केन्द्रमा तपाईँहरू फरक गठबन्धनमा हुनुहुन्छ, यो तारतम्यता मिलेन, यो के हो तपाईँहरूको कस्तो राजनीति हो?
अब यो मान्छेलाई र पार्टीलाई बुझ्ने, पार्टी भन्दा पनि म मान्छेलाई भन्छु, नेतृत्वलाई बुझ्ने क्रममा गठबन्धनको मूल दलको क्यारेक्टर्स लगायतका कुरा योभन्दा अगाडि पनि हामीले अनुभव गरेकै हो। त्यही कारणले नै बाध्य भएर हामी आफ्नो अलग ढङ्गले हिँड्न पर्ने स्थिति सिर्जना भयो, हामीलाई पनि प्रचण्डलाई पनि। म यो गठबन्धन बन्ने क्रममा सुरुदेखि नै चाहिँ नि अत्यन्त क्वेसन मार्क, शङ्कासहितको म हिँडिरहेको, युज एन्ड थ्रो गर्छन् यिनीहरूले भनेर, युज एन्ड थ्रो गर्छन् भनेर भनेको मैले यो कुरो पार्टीमा पनि भनेको थिएँ, पार्टी हाम्रो अध्यक्षलाई पनि भनेको थिएँ, उहाँ पनि यो मामलामा कन्भिन्सै हुनुहुन्थ्यो। तर माधवको नामले कुल्ला गर्छु, खरानी पार्टी, त्यो पार्टीको नामै लिन्न, त्यसलाई पार्टीको मान्यतै दिन्न लगायतका भाषा बोल्ने नेता चाहिँ नि एक पटक पटक गएर बसेर, त्यो पनि मिनट मिनट 15 मिनट होइन घन्टौँ बसेर मबाट गल्ती भयो लगायतका कुरा भन्ने भन्ने काम गर्नेदेखि लिएर, अर्थात् एक अर्थमा नेपाली शब्दमा लम्पसार पर्ने। अनि यतापट्टि प्रचण्ड पनि गएर चाहिँ नि सरसल्लाहमा कमी भयो, मबाट गल्ती भयो, अब हुँदैन, यो गठबन्धनमा तपाईँको समान हैसियतले गठबन्धनमा कुन ठुलो पार्टी सानो पार्टी होइन, गठबन्धनका हरेक निर्णयहरू तपाईँ समेत गठबन्धनमा सामेल हुने गरी हामी गर्छौँ र अन्य सरकारसँग गाँसिएका सेवा सुविधाहरू अनेक हुन्छन्, त्यसमा पनि चाहिँ नि एउटा गठबन्धनको मेम्बरको हिसाबबाट हामी चाहिँ सहभागी गराएर गर्छौँ। तपाईँलाई जानकारी गर्दैन भनेपछि उहाँलाई पत्यार लागेको थिएन, तर त्यसका बावजुद पनि बारम्बार भनेपछि अनि त्यहाँबाट यो नहुने कुरो के ढाँटको के खाइ भन्छ नि, निम्तो भने जस्तो गरी चाहिँ वाम अनि गर्दै गएपछि वामपन्थी एकता भन्ने एउटा जुन नेपालमा लोकप्रिय नारा छ, अनि अन्तिममा त्यसलाई चाहिँ नि भजाउने, भएका एकता तोड्ने, भएको बेलाको दुई तिहाईको भङ्ग गर्ने, तर त्यही मान्छेहरूबाट चाहिँ नि अनि कालान्तरमा वाम एकतालाई नै एउटा धरातल तयार हुन्छ भने चाहिँ एउटा नेपाली मानव जनमानसको वामपन्थीहरूको सेन्टिमेन्ट यी सबै कुरामा कतै बाधा पर्छ कि भनेर चाहिँ हामी सामेल भएको हो। तर मैले जे अनुमान गरेका थिएँ चाहिँ नि त्यही नै चिज घटनाक्रमले हुँदै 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 गयो। राष्ट्रिय सभामा त्यही भयो, अन्य ठाउँमा विश्वासको मत लिएपछि अहिले अन्तिममा गठबन्धनले एकपटक होइन बारम्बार सुदूरपश्चिम सरकार एकीकृत समाजवादीलाई भनेर मुख्यमन्त्री भनेर भनेको, जब बागमती लुम्बिनी सबै ठाउँ सिद्धियो, कोशीमा उनीहरूको बहुमत छँदैछ। अब माधवको कुनै जरुरी छैन भनेपछि त्यही ढङ्गबाट व्यवहार गरेपछि हिजो बिहानको बैठकमा हामी यसमा सहमत छैनौँ, तपाईँहरूले अब के गर्ने हो खबर गर्नु होला भनेर हामी हिँडेको हो। अब उताका साथीहरूले यो कुरो थाहा पाएपछि तपाईँको काङ्ग्रेससँग चाहिँ नि गठबन्धन गरेर गरे। म यो माथिको व्यवहार हेर्दाखेरि म नाजायज गरेँ भन्ने मलाई लाग्दैन।
सुदूरपश्चिम प्रदेशको नेतृत्व चाहिँ तपाईँहरूलाई दिने सहमति भएको थियो
100%। अब राष्ट्रिय सभाको उपाध्यक्ष पनि,
तर अन्त्यमा गएर उनीहरूले घात गरे, दिएनन्।
अन्त सबै प्रदेशको काम टुङ्ग्यो, जहाँ जहाँ असिलो थियो। बागमतीमा एक भोटले जिताएको थियो, त्यस्तै गरी गण्डकीका कुरा थिए, अन्तका कुरा अनेक ठाउँमा कुरा, लुम्बिनीको कुरो थियो। जब त्यो टुङ्ग्यो, कोशीमा माओवादी र एमाले मिलेपछि पनि बहुमत पुग्छ, अब यो काम छैन भनेर। त्यसैले अत्यन्त षड्यन्त्रकारी, अत्यन्त अपराधी चिन्तन भएको मान्छे हो एमालेका अध्यक्ष। बाहिर हेर्दा तपाईँहरूले अरू जनमानसले हेर्दाखेरि चाहिँ रमाइलो छ, क्या क्या भनेर चटके, रत्नपारको चटकेले जसरी चाहिँ नि चटक गर्दाखेरि हामी एकछिन उभिएर हेर्छौँ, रमाइलो मान्छौँ, हाँस्छौँ पनि, उस्तै परि ताली पनि ठोक्छौँ। रत्नपारको चटकेले जे गर्छ त्यो चटक्कै भरमा चाहिँ नि राजनीति चाहिँ नि थेक्छु भन्ने उहाँको मनस्थिति छ। त्यो के एउटा कुन विद्वानले भनेको नाम त म जान्दिनँ, एकचोटि सकिन्छ, दुईचोटि सकिन्छ, सधैँ सकिँदैन। मान्छेलाई ढाँट्न झुक्याउन एकचोटि सकिन्छ, दुईचोटि सकिन्छ, सधैँ सकिँदैन भन्ने जुन भनाइ छ उहाँको स्थितिमा त्यही नै हो।
अब यत्रो बुझाइ तपाईँ लामो सङ्गत पनि गर्नुभएको एमाले अध्यक्ष ओलीसँग, तपाईँ एमालेकै पूर्व नेता पनि हो, अहिले तपाईँहरू एमालेका यता आएर बस्नु भएको छ, फेरि तपाईँहरू चाहिँ उनै ओलीसँग गठबन्धन गर्नुपर्ने यो परिस्थितिमा पुग्दाखेरि त यो भित्रबाट तपाईँहरूलाई शान्ति छैन। त्यसो भए
होइन, हामी पुगेको होइन, उनीहरू आएको।
तपाईँहरूलाई त प्रचण्डले घिसारेर लगे नि,
घिसारेर मैले भनिहालेँ नि, हाम्रो कम्युनिस्ट शब्दावलीमा एउटा त आत्मालोचना गरी भने चाहिँ ठुलो कुरो मानिन्छ, ठुलो कुरो मानिन्छ त्यसलाई। मबाट जे भयो, मबाट गल्ती भयो, म आत्मालोचना गर्छु भने होइन, म भने भाषा आत्मा आलोचना होइन।
ओलीले त्यसो भनेर कहाँ भने?
माधवजीसँग गफ हुँदाखेरि भने त विगतमा के भयो, को भयो, त्यही त विगतमा के भयो, कस्तो भयो, यी शर्तहरू पनि राख्नु पर्थ्यो, बेग्लै कुरो।
ए गोप्य कोठामा।
तर हामी दुई दिनसम्म अडान लिएर बसेकै हो, के के शर्त हुन्, के कारणले यो गठबन्धन टुट्यो, के कारणले यो गठबन्धन बन्यो, के कारणले टुट्यो, के कारणले बन्यो, र अब जाने कहाँ, यी सबै कुरा तस्बिर क्लियर भएर हाम्रो स्थिति के हुने, यी सबै तस्बिर क्लियर नभइकन हामी सरकारमा जाँदैनौँ भनेर एक दुई दिन फर्काएकै हो। त्यसपछि आएर चाहिँ नि अब यो ढङ्गबाट जाउँ, सबै पक्षमा हामी समान हैसियतले चाहिँ नि ठुलो पार्टी सानो पार्टी होइन, अगाडिका गल्ती प्रचण्डले चाहिँ नि तपाईँसँग सरसल्लाह नगरिकन म फुत्तै यो गठबन्धन तोडेर गएँ भनेर त्यसमा एक्सक्युज माग्यो भने केपीले अगाडिको कुरा छोडिदियो, गल्ती भयो त्यो छोडिदियो, उता भन्ने भन्दा नि भविष्य अब हाम्रो कसरी जाने भन्ने कुरो चाहिँ नि त्यो पुरानो गल्ती त्यो कोट्याउने भन्दा नि भविष्य कसरी अगाडि बढाउने भन्ने कुरो।
अब सुदूरपश्चिममा तपाईँले जुन एक्सन लिनुभएको छ यो के अब गठबन्धन टुटेको सङ्केतका रूपमा लिने?
यसलाई प्रारम्भिक सङ्केत त आँखाले देखियो नि, प्रारम्भिक सङ्केत त आँखाले देखियो। अब यो कम्पन त अन्त पनि छुन्छ नि त। न्यु खोजेपछि होइन, हामी लतारिने घिसारिने ल्याप्चे लाउने भन्ने ढङ्गबाट बुझिया छ भने त अघिल्लोचोटि पनि देखाइदिइहाल्यो। हामी कति भयौँ मलाई त्यसको कुनै अर्थ छैन, किनभने पार्टी फुटेर बनाएको सानो पार्टी हुन्छ नि थाहा थियो, माधव नेपाललाई पनि थाहा थियो, हामीलाई पनि थाहा थियो, हामीलाई भोट दिने मतदातालाई पनि थाहा थियो होइन। हामी 20-21 सिटमा 20मा सिटमा उठ्यौँ, 10 सिट जित्यौँ, 50% जित्यौँ। तर हामी त सुरुवातमा हो यो त, अब के हुन्छ भन्ने कुरो आउँदो इलेक्सनबाट थाहा होला। तर एमालेको त 121 सिट थियो, 121 सिटबाट चाहिँ नि 80भन्दा मुनि 78 यस्तै कति कति के सिटमा आयो, 41 42 43 सिट गुम्यो। त्यसैले चाहिँ चाहिने भन्दा बढी चुरीफुरी गर्ने, न्यु खोज्ने त्योसँग कुनै कुनै अर्थ छैन। सधैँ अर्कालाई हेपेर ह्याएर झुक्याएर मात्रै ठुलो मान्छे हुँदैन। त्यही यो कम्पन चाहिँ नि अन्त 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 जान कुनै समस्यै छैन।
अब यसको चाहिँ इलाम र बझाङमा भइरहेको उपनिर्वाचन
एउटा दलले तपाईँलाई म सजिलो भन्छु, अविश्वासको प्रस्ताव हाल्न पाइँदैन भन्ने बाहेक हामीले जुन समर्थन गरेका छौँ त्यो फिर्ता लियो भने एक महिनाभित्र विश्वासको मत लिनु प्रदेश सातै प्रदेशमा यसको कम्पन सुरु भइहाल्छ नि, केन्द्रसम्म सबै ठाउँ कम्पन सुरु हुन्छ नि।
प्रदेशदेखि केन्द्रसम्म
हामीले त हामीलाई प्रधानमन्त्रीको अफर हुँदाखेरि पनि प्रधानमन्त्रीको अफरभन्दा वृहत वाम एकताको जुन एउटा प्रसङ्ग आएको थियो त्यसलाई पोजिटिभ हुन्छ भने प्रधानमन्त्री ठुलो कुरो होइन भनेर अस्तिकै सरकार गठन हुँदा पनि प्रधानमन्त्रीको अफर आएको थियो। त्यो पनि रोल क्रममा होइन, पहिलो प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर अहिले पनि यथावतै छ त्यो प्रस्ताव, अनि लार्जेस्ट पार्टीले गरे हो, अहिले पनि यथावत छ त्यो प्रस्ताव।
काङ्ग्रेसले गरे त होला।
तर हामी पदको लोभी पनि होइनौँ नम्बर एक। तर वाम एकताको तर्फमा एउटा एक दुई पाइला अगाडि बढ्छ र कालान्तरमा एउटा बिन्दु बन्छ भने त्यो मुलुकको लागि राम्रो कुरो हो, देशका वामपन्थी शुभचिन्तकको लागि राम्रो कुरो हो भनेर मन पग्लियो भनौँ न, एक अर्थमा मन पग्लिएर गऱ्यौँ। तर चाहिँ नि गाई
यो तपाईँहरूलाई पन्छाउने काम चाहिँ प्रचण्डभन्दा ओलीबाट बढी भयो है।
गदालाई नुहाएर गाई हुँदैन भन्ने कुरो जुन नीति कथाहरूमा छ, बेला बेला मलाई त्यो सम्झना आउँछ।
के यसमा सम्पूर्ण रूपमा ओली मात्रै दोषी हुन् कि प्रचण्डको पनि के हात छ तपाईँहरूलाई भित्तामा पुर्याउन?
आंशिक छ, आंशिक छ, आंशिक छ। उनी पनि त्यो जसलाई पनि झुक्याएर गरिरहन सक्छु भन्नेको ढङ्गले जुन मान्यता राखेका छन्, यता आउने माधवलाई म केपीलाई मनाउँछु, म केपीलाई मनाउँछु भन्ने, अब केपीमा गएर के गफ गर्छन् थाहा छैन, अथवा मनाउन सक्दैनन्, या उता माधवलाई मैले टालटुल पारेको छु म मिलाइहाल्छु नि भन्ने हो कि, अथवा केपीसँग पुगेपछि गल्ने हो कि, अथवा केपीलाई कन्भिन्स गर्न नसक्ने हो कि के हो थाहा छैन।
हो,
उहाँको पनि चाहिँ नि हामीसँग गर्ने व्यवहारको हकमा चाहिँ नि यो पछिल्ला घटनाक्रमले द्वैत चरित्र देखिया छ।
सुदूरपश्चिमको हकमा त प्रचण्डले यदि तपाईँहरूको पक्षमा अडान लिइदिएको भए ओली एक्लैले चाहेर पनि त हुँदैन थियो नि, तपाईँहरू पाउनुहुन्थ्यो नि त।
हुँदैन थियो, हुँदैन, बुझेँ होइन, पाउने होइन, होइन प्रचण्डजी पनि बढी 80% चाहिँ नि यसमा सम्पूर्ण चिजमा एमाले अध्यक्ष छन् भने 20% अहिलेसम्मको घटनाक्रममा प्रचण्ड साझेदार हुनुपर्छ।
त्यसकारण प्रचण्ड पनि शङ्काको घेरामा छ ओली।
अब आउँदो दिनमा त के हो देखिहालिन्छ।
अब तपाईँले यसलाई फुटको रूपमै व्याख्या गरिदिनु भयो।
बढी के हुन्छ, कुना बसी के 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 कुन कुन महिलाकै के भन्छ यसलाई, त्यो बेलाको रानी फुरी शब्द के भन्थे, म नचाहिने शब्द भन्दिनँ।
कुना बसेर है।
अनि लास्टमा अन्तिम बेलामा को हुन्छ भन्दा कोही पनि छैन, कुना बसी रोही भन्थे होइन। त्यस्तै नेपाली धेरै उखानहरू छन्। मैले देखेको चाहिँ नि हाम्रो एमाले अध्यक्षको अन्तिम पोलिटिकल जुन के भन्छ विश्राम लिने बेला हुन्छ नि, त्यो चाहिँ नि अत्यन्त दुःखद, अत्यन्त अलोकप्रिय, अत्यन्त चाहिँ नि एमाले भित्रैबाट पनि चाहिँ नि एक किसिमको चाहिँ नि जबरजस्ती गरेर वाम एकता फुटाएर, दुई तिहाईको फुटाएर, बनेको एकता फुटाएर पछि एकता हुन हुन खोज्दाखेरि फेरि अहङ्कार देखाएर यो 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 एमालेलाई पनि वाम आन्दोलनलाई पनि ध्वस्त पार्ने भन्ने त्यही पार्टीका मान्छेहरूले भनेर उनलाई अपमानित गरेर बाहिर लखड्छन्।
अब यो तपाईँहरूले किस्ता किस्तामा निर्णय गर्नुभन्दा एकैपल्ट भ्याट्ट निर्णय गरे भइगयो नि, समर्थन फिर्ता लिने, यो गठबन्धन तोड्ने भनेर। अब सुदूरपश्चिममा गर्ने, पछि कोशीमा गर्ने, पछि बागमतीमा गर्ने, पछि केन्द्रमा गर्ने, उपनिर्वाचनमा गर्ने, किस्ता किस्तामा किन?
तपाईँले भने यसो दुईवटा पर्दैन होइन, मैले माने, त्यो मैले बुझेँ। किन भन्दा मैले भने एउटा त राजनीतिमा कहिलेकाहीँ विश्वास पनि गर्नुपर्छ भन्ने एउटा जुन एउटा मैले भने, सधैँ के हाम्रो नेताहरूले कहिलेकाहीँ उदाहरण दिनु पऱ्यो भने, अस्तिलो पऱ्यो भने राजनीतिमा सधैँ शत्रु र मित्र, सधैँ शत्रु र मित्र एउटै हुँदैन। त्यो घटनाक्रम र आवश्यकताले, आन्दोलनको मुद्दाले शत्रु र मित्र पनि चाहिँ नि कोही हुने र कोही नहुने हुन्छ भन्ने उदाहरण दिन्छन्। त्यस्तै अहिले पनि चाहिँ नि हामी वाम एकता र वाम भविष्य भन्ने एउटा जुन एउटा चाहिँ नि राम्रो शब्दावली छ, त्यसको लागि हो हेरौँ न त एकचोटि भनेर भनेको, तर हाम्रो हेराइ गल्ती रहेछ।
यो वाम एकता पनि बाहना जस्तै मात्रै भयो, किनभने हिजो तपाईँहरूले एकता त गरेको हो नि, त्यसको परिणाम के हो भनेपछि त तपाईँहरू भुक्तभोगी हुनुहुन्छ
बा मैले भने त अनि त्यही पात्र त्यही मान्छे नै, त्यही पात्र त्यही मान्छे बसेर अनि अर्थ पाइन्छ। हाम्रो रूपचन्द विष्टले भन्ने गर्नुहुन्थ्यो के अरे चाहिँ नि सुन्तला रोपेर भोगटे खोज्ने, आलु रोपेर कागती खोज्ने भनेर चाहिँ भन्ने उदाहरण दिनुहुन्थ्यो।
हो।
त्यस्तै केपीबाट बेमान
त्यो वाम एकताको भ्रममा तपाईँहरू कहिलेसम्म पर्ने के?
यस्तै हन्ड्रेड खाँदै गएपछि त्यो भ्रमबाट टुट्ने, हन्ड्रेड खाँदै गएपछि त्यो
जति हन्ड्रेड खाए पनि तपाईँहरूका प्रयास रोकिँदैनन्। समाजवादी मोर्चा बनाउनु भएको छ, एमालेलाई कतिपटक निम्तो गर्नुभयो, उहाँ आउनु नै हुन्न, उल्टो तपाईँहरूलाई सिद्ध्याउन गाली गलौज त्यो अझै रोकिएको छैन, व्यवहारिक फेरि तपाईँहरूले पीडा सहनु परेको छ, अनि फेरि चाहिँ वाम एकताको चर्चा।
ठिक छ बुझ्यो। एउटै कुरो बारम्बार भयो।
तपाईँहरू पनि यसो वाम एकताको नाममा कुर्सी पाइन्छ कि भन्ने लोभ अथवा अस्तित्व रक्षाको निम्ति प्रचण्डसँग नजोडिने हो भने तपाईँहरूको अस्तित्व सङ्कटमा पर्छ।
हामी यसमा होइन होइन अलिअलि कुर्सी होइन, कुर्सी फेरि अघि मैले कुर्सी भने कुर्सी तपाईँले छैन छैन, अस्ति सङ्कटमा पर्दैन, अस्ति सङ्कटमा पर्दैन। अघिल्लोचोटि हाम्रो भर्खर खोलेको कारणले गर्दा हामी आत्तिने मात्तिने अथवा बढी विश्वास गर्ने, बढी विश्वास हुन्छ नि, किन भुइँमा त हामीले त आकलन गरेका थियौँ नि त, पहिलो आकलन हो। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति अस्तिलोमा परेको हो, नत्र भने हामीलाई प्रत्यक्ष चुनाव जित्नको लागि केही सिटको लागि पनि समस्या छैन।
नै नचाही नचाहिकन पनि प्रचण्डले गठबन्धन फेर्दैमा तपाईँहरू पनि जानुपर्ने बाध्यता त थिएन नि।
थिएन त भने मैले दुवै थरी आएर वाम एकताका के मुगेरी लाल के रङ्गिन सपने,
त्यो वाम एकता पनि तपाईँलाई बहाना भयो कि? वाम एकता हुँदैन भन्ने त थाहा छ त तपाईँहरूलाई,
हाम्रो पार्टीको पनि कतिलाई थाहा छ कतिलाई थाहा छैन नि त। हाम्रो पार्टीभित्र पनि
नेतृत्वलाई थाहा भए पुग्यो नि, अरूलाई किन चाहियो?
सचिवालयमा यो विषयमा ठुलो द्वन्द्व भएको हो। यो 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 धोकाघडी हो, यसमा यो कुनै हामी प्रतिपक्षमै बसेर जानुपर्छ। अनुकूल बेलामा कुनै सरकार बन्ने भयो भने हामी त्यसमा सहभागी हुनुपर्छ, अर्को सरकार बन्यो भने। तर यो यो बेइमानहरूसँग चाहिँ नि सम्भव छैन।
यस्तै बुझाइ प्रचण्डको पनि हो ओलीप्रति, तर ओली र प्रचण्डलाई कुन केमिकलले मिलायो त अहिले?
गए होइन, उनको त म केही स्वार्थ देख्छु। उनको स्वार्थ भनेको उनले अन्तिम पटक भनेका छन्, पहिलो कुरो बारम्बार अब के कारणले भनेका छन् प्रचण्डजीले बुझ्ने कुरो भयो, यो मेरो अन्तिम पटक हो, म सकेको गर्छु भन्दै उनी अन्तिम पटक भनेको हुनाले अन्तिम पटक अलि लामो समय प्रधानमन्त्री बन्ने लोभले पनि चाहिँ प्रचण्डजीलाई घिसारे जस्तो लाग्छ मलाई। गठबन्धन तोड्यो गऱ्यो, भोलि काङ्ग्रेस कहाँ जान्छ र, फेरि म आएँ भने चाहिँ फेरि आधा आधा भनिहाल्छ, अनि 2 वर्ष घट्यो, फेरि काङ्ग्रेससँग आयो 15-15 महिना, फेरि एमालेसँग गयो एक एक वर्ष भन्दै 4 वर्षसम्म खाइदिने चाहिँ नियत अलिकति मनसाय पनि म कता कता देख्छु।
केवल आफूलाई मात्रै, प्रधानमन्त्री पदको रक्षा मात्रै, पार्टी भाडम जाए।
आफूलाई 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 त्यो त
अब उहाँले प्रधानमन्त्री पद त उहाँको लम्बेला ठिक छ, पार्टी चाहिँ कहाँ पुग्छ त उहाँको?
होइन, पार्टी त देखिरहेको छ नि हामीले, इलेक्सनै पछिको एउटा समस्यामा छ माओवादी पनि भन्ने कुरो इलेक्सनै पछि देखिरहेछौँ। फेरि माओवादी साथीहरूले सुन्दाखेरि तेरो पार्टी चाहिँ के छ भन्दा हामी त भर्खर फुटेर सानै हुन्छौँ भन्ने थाहा पाएरै आएको हो। त्यही पोलिटिकल विश्लेषण गर्दा एमाले माओवादीलाई मैले राजनीतिक रूपले आग्रह पूर्वाग्रह नराखेर भन्दाखेरि 64को इलेक्सनदेखि कतिवटा इलेक्सन भयो, 64 भयो, फेरि 70 भयो, 74 भयो, अहिले 79 भयो, चारवटा इलेक्सन को जितेको सिट सङ्ख्या र परेको भोट हरेक चिज घट्दै गएको छ। त्यस कारण मैले तथ्यमै राखेर भनेको सङ्कटमा हो।
अब यो किसिमको सङ्कटबाट तपाईँहरू अगाडि जानुपर्ने हुन्छ। अब काङ्ग्रेससहितको गठबन्धनमा त्यसो भए तपाईँहरू अब जाने लगभग स्पष्ट भयो।
त्यसरी पनि नभनिहाल्नु, हामी बाहिर बस्न पनि सक्छौँ, हामी बाहिर बस्न पनि सक्छौँ। त्यस कारणले पहिलो कुरो अब फेरि नाटक मञ्चन गऱ्यो भने 2 महिना हेरौँ त भन्न पनि सक्छौँ। फेरि दुइटै आँखामा आँसु झारेर माधव कौरव गल्ती भयो, यता जानेर चाहेर गरे होइन, एकचोटि हेरिदिनुहोस्, 1-2 महिना त हेर्नुहोस् भनेर रुवावासी पनि हुनसक्छ। त्यो रुवावासी गरेपछि होइन पख्न घुर्की होइन,
तपाईँहरूको पनि घुर्की भयो कि जस्तो घुर्कीलाई ओली तपाईँको द्वारमा पुग्ने बित्तिकै, माधव नेपालको दैलोमा ओली पुग्ने बित्तिकै तपाईँहरूको हृदय पग्लिन्छ।
होइन पख्नु न, दया पल मैले अघि नै भनिहालेँ, हृदय पग्लिने पार्ट पनि एउटा केही पर्सेन्ट त होला, साँच्चीकै पर्सेन्ट चाहिँ नि वाम यताको मुगारी लालके रङ्गिन सपने भन्ने जुन प्रचण्ड र केपी दुइटै अहिले भएका लार्जेस्ट दुईवटा पार्टीले चाहिँ नि हामीसँग आएर भनेपछि चाहिँ नि बाहिर म्यासेज त त्यही जान्छ। म्यासेज जाँदाखेरि माधव नेपाल वाम एकता विरोधी, त्यसरी केपी र प्रचण्ड दुइटै गएर भन्दाखेरि पनि नमान्ने, यो एकीकृत समाजवादी भन्ने त्यो त आम आलोचनाबाट बच्नलाई र पर्ख र हेर भन्नको लागि हो। तपाईँले भने जस्तो अहिलेको यो गठबन्धन पनि चाहिँ हामी यसमा बस्ने नबस्ने, प्रतिपक्षमा बस्ने, जे गर्ने भन्ने कुरो फेरि पर्ख र हेर भन्ने स्थिति आउने चाहिँ एउटै बिन्दुमा हो। नाक कान समातेर बच्चामा कुखुरा बने जस्तो कुखुरा बनेपछि कुखुरा बनेर आउनु पर्यो, डन्डी टिचरले दण्डित गर्दा जस्तो होइन भनेदेखि चाहिँ नि आयो भने फेरि 1-2 महिना हेर्नुहोस् न त भन्यो भने 1-2 महिना भने पोलिटिक्सको लागि ठुलो कुरो होइन, होइन ठुलो पोलिटिक्सको लागि 1-2 महिना भने ठुलो कुरो होइन, होइन त्यो पनि भएन कारणवश भने किन गरे यसो यताउता त जे मन लाग्यो त्यही गर्ने भनेर हैकम देखाउन थाल्यो भने तपाईँले भनेको चाहिँ नि 1-2 महिना पनि लाग्दैन, कम्पन परकम्पन यो के के हो के के हो सुरु हुन्छ।
बजेटसम्म यो सरकारले बजेट ल्याउन सक्दैन क्या हो? बजेट अघि नै ढल्ने जस्तो देखियो त कुरा सुन्दा तपाईँको।
तपाईँलाई पहिलो कुरो भन्नु, बन्ने बेलामै ढल्न थालेको थियो, बनेकै दिन 3 जनालाई बिना विभागीय मन्त्री बनाएको थियो जुन दिन, त्यसको भोलिपल्ट नै यो सरकार ढलेर अरू मन्त्री के के बन्ने त कुरो छोड्यो, बिना विभागीय मन्त्रीले मन्त्रालय पनि नपाइकन भोलिपल्टै ढल्थ्यो। त्यही मैले भनिहालेँ, आएको प्रधानमन्त्री जस्तो हामीले अफर छोडेर वामपन्थी एकता जस्तो एउटा शुद्ध उद्देश्य सफल हुन्छ कि भनेर हामीले चाहिँ नि
जस अब तपाईँको वामपन्थी एकता हुन्छ भन्ने जो तपाईँहरूको आशा थियो त्यसअनुसार आए भन्नुभयो, त्यो अब समाप्त भयो होइन?
होइन, मलाई त छँदै थिएन सिद्धियो। माधवजीलाई पनि यसमा कमै विश्वास थियो, यी फटा नै हुन् भन्ने थियो। तर पनि पार्टीभित्र त हाम्रो एउटा त सुन, यो हाम्रो पार्टी तानाशाही पार्टी होइन।
त्यो सानो जो आशाको त्यान्द्रो थियो त्यो पनि अब काटियो।
एमालेमा एकलौटी केपीले बोलेपछि त्यहाँ बोल्न सक्ने, मुख बाउन सक्ने एकजना पनि छैनन्। तपाईँले त्यहाँभित्रको बैठक उसमा चाहिँ नि केपीको प्रस्तावको आलोचना भयो, के भयो, कतै सुन्नुहुन्छ, कहीँ कतै सुन्नुहुन्न। त्यस कारणले हामी कहाँ चाहिँ नि त्यो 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 कुनै पनि चिज सामुन्ने आएपछि त्यसमा के गर्ने भनेर छलफल गर्दाखेरि चाहिँ नि बृहत वाम एकतालाई यो खुड्किलो भएको हुनाले हामीले चाहिँ नि यसमा चाहिँ नि अहिले यो काम गर्न हुन्न भन्ने साथीहरूको बहुमत भयो। बहुमत भएको हुनाले हामी यसमा सामेल भयौँ।
जस यो गभर्मेन्ट अब ढलपल ढलपलमै छ, तपाईँहरूले यो एउटा स्टेप लिइसक्नुभयो, बजेट ल्याउँछ कि ल्याउँदैन यसले?
मैले भने अहिले त यो त धेरै दिन भयो, अनि यो धेरै दिन भयो, यो त ढलपल त अहिले बनेकै दिनबाट गिरिने सरकार अहिले त हाम्रो उदारताले गर्दाखेरि र यी चाहिँ मनभित्र चाहिँ नि के भन्छ पाप पालेर के भन्छ नेपाली उखानमा कुनै कालो मनमा कालो भएकाहरूलाई चाहिँ न सप्रिन्छ नि त भन्ने छ नि त। के के रत्नाकर नागो वाल्मीकि भयो, हामी पऱ्यो भने यस्ता यस्ता उदाहरण दिन्छौँ नि, को कस्तो बिग्रिया मान्छे घर फर्क्यो, के गरे के भयो भन्छौँ भने जस्तै यो पनि चाहिँ नि कोही शङ्काको सुविधा दिएको हो।
हो
यसमा
नै अब रत्नाकर वाल्मीकि बनेनन्, यो त थाहा भइसक्यो तपाईँहरूलाई।
बुझेँ मैले।
त्यो जमाना थियो जतिखेर रत्नाकर वाल्मीकि बने, यो कलियुगका रत्नाकरहरू वाल्मीकि बन्दैनन्, यो निष्कर्षमा तपाईँहरू पुगिसक्नुभयो, त्यही भएर तपाईँहरू नयाँ एक्सनमा हिँडिसक्नुभयो।
त्यस कारणले होइन यो तपाईँले भनेको कुरो होइन होइन
अब यो सरकारलाई बजेट ल्याउन दिने कि नदिने अथवा बजेट
सारांश के बुझ्नुहोस् भनेमा हामी ल्याप्चे लगाउने, घिसारिने, लतारिने, अर्काको निर्णयमा सपोर्ट गर्न बनेको पार्टी यो होइन। हामी आफ्नो स्थिति, हैसियत, आफ्नो मान मर्यादा लगायतका कुरा जुन एउटा एउटा पार्टीले व्यक्तिले चाहन्छ त्यो सहितका सहभागिताको लागि हामीले प्रयत्न गरेका हो। हामी त्यो स्थिति जहाँ सहज सरल हुन्छ हामी त्यहाँ जान्छौँ, होइन अन्यथा हो भने हामी प्रतिपक्षमा बस्छौँ, त्यही अनुसार अब आउँदो राजनीतिको सामना गर्छौँ।
जस्तो तपाईँहरू पनि सत्ता पक्ष, संसदको अधिवेशन अन्त्य गर्दा तपाईँहरूसँग सरसल्लाह भएको थियो
छैन, हामीलाई मात्रै होइन, प्रतिपक्ष कहीँ प्रमुख नेतालाई सल्लाह गरेनन्।
पेलेर?
होइन, बेइमानीका कुरा त कति छन् कति छन् नि, यो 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 बेइमानीका कुरा थाहा छ, मैले भनिहालेँ नि। अहङ्कारको चाहिँ नि र उसको चाहिँ सिङजुरो पलाइहाल्छ। एमालेको अध्यक्षलाई चाहिँ नि पावरमा आउने बित्तिकै सिङजुरो पलाइहाल्छ। उनी
यसमा संसदको अधिवेशन अन्त्य गर्नमा एमाले अध्यक्षको के हात छ र?
आदेश चाहिँ उनीहरूले गरेर दिए, प्रचण्डलाई आदेश दिए, त्यो सबै मिडियामा तपाईँहरूले दिनुभएको थियो नि। ल वैशाख 2 गते गरिदिने, अनि पार्लियामेन्टबाट निस्किने बेलामा सुनिहाल्नुभयो।
काङ्ग्रेसलाई गाली गलौज
केलाई चलाइदिने यो काङ्ग्रेसको डिस्टर्ब हेरेर?
उहाँले त हिजो विघटनै गर्नुभयो दुई पटक संसदको उपाध्यता
त्यही त भयो त, त्यो त त्यसको त दण्ड पाइसकेका छन्, लाजा मर्दो अहिलेसम्म आत्मालोचना गरेका छैनन्।
फेरि त्यही बाटो जाने हो कि भने के
सर्वोच्चले दुईपल्ट दण्ड दिएपछि पनि मबाट त्रुटि भयो भनेर पार्टीको आन्तरिक जीवनमा बाहिर मतदातासँग एउटा चाहिँ सरी भन्ने कुराहरू हुन्छ, मैले गलत ढङ्गले संविधानको उसलाई बुझिछु भनेर त्यो अहङ्कारले चुर भएको मान्छेले त्यो हुँदैन। त्यो एउटा तानाशाह क्यारेक्टर बोकेको मान्छेमा त्यो हुँदैन।
भनेपछि प्रचण्ड ओलीको आदेशमा हिँड्ने पात्र भए।
अहिलेको हकमा लगभग लगभग त्यो देखिन्छ।
ओलीको आदेशमा नहिँड्ने हो भने प्रचण्डको पद पनि सकिन्छ, पार्टी पनि सकिन्छ।
त्यो त किन भन्दा संसदको अङ्कगणितले त्यो भनिरहनै पर्दैन। माओवादी जोसँग जतापट्टि मिले पनि संसदको तेस्रो पार्टी हो। त्यस कारणले स्वभावैले पहिलो पार्टी दोस्रो पार्टी अरू भएपछि त्यो चिज त गठबन्धनमा त एउटा सौहार्दता र मित्रतामा अगाडि बढ्ने हो। अलिकति बहुमत जो छ उसको कुरो अलिकति स्वभावले हाबी हुनु त स्वाभाविकै हो नि।
अब यत्रो मुद्दा उठेको छ संसदमा उपप्रधान तथा गृहमन्त्रीको बारेमा, सहकारी काण्डको बारेमा। अब प्रधानमन्त्री र एमाले सिङ्गो पार्टी गृहमन्त्रीको रक्षा कवच बनेका छन्, किन होला?
अब किनभने उही सरकार टिकाउनलाई, किन भन्दा 2-5 भोटमा अडेको सरकार छ यो, 2-5 भोटमा अडेको सरकार छ। अब 20-21 सिट भएको रासो स्वतन्त्र पार्टीलाई चाहिँ दिनदिनै गएर दुधले नुहाइदियो भनेर उनी पलेटी खाएर बस्यो भने पनि ओली र प्रचण्ड गएर चाहिँ नि महादेवको त्यो लिङ्गमा दुध हाले जस्तो
यो त अपराधको संरक्षण भएन।
अपराध भन्दा नि त्यस कारण साइज हुन्छन्, अपराधका साइज हुन्छन्।
अनि त्यत्रो हेर्नुहोस् न सहकारी पीडितका आँसुहरू,
मैले बुझेँ होइन, अपराधका नि साइज हुन्छन्। एउटा चाहिँ क्रिमिनल खालको हुन्छ, एउटा चाहिँ नि यो तपाईँले भने जस्तो भ्रष्टाचार जन्य ठगी खालका हुन्छन् होइन। अब एउटा चाहिँ इमानको बेइमानका खालका हुन्छन्। यस कारण प्रकृति छन्। यो चाहिँ नि आम नागरिकलाई चाहिँ नि ठगेर साना साना, फेरि त कुनै धनाढ्यहरूलाई होइन, कुनै ठुलो व्यापारीले ब्याङ्क ठगे जस्तो पनि होइन। यो त उदाहरण दिँदा मान्छेले मकै पोलेको भन्छ, नाङ्लामा बदम बेचेर जम्मा गरे पैसा र 1-2 वर्षपछि 10,000 20,000 हुन्छ। अनि त्यसपछि मैले अब के गर्ने, छोराछोरीको बिहे गर्नुपर्ने हो कि गाउँमा गएर आधा कट्ठा जग्गा जोड्नुपर्ने हो कि, त्यो त्यस्तो मान्छेको बेइमानी गरेर खाएको लिखित प्रमाण, कागज, दस्तखत, फोटोकपी सबै आइसकेको छ त बाहिर, सबै आइसकेको छ। त्यो ग्यालेक्सीमा बसेको कुरो नै आएको छ, पार्टनर भएको कुरो नै आएको छ, सेयर पनि आएको छ।
छानबिन समिति नै बनाउन नहुने।
त्यो सेयर सिधै सहकारीबाट सिधै जम्मा हुनुका भाउचरहरूले देखाएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा त्यो चाहिँ गएर दर्ता गर्ने क्रममा आफ्नै हातले दस्तखत गरेको छ। पर्याप्त प्रमाण त पर्याप्त छ, प्रमाण पर्याप्त छ। त्यस कारणले चाहिँ नि त्यो उनी व्यक्तिगत त्यसमा त्यो अरबौँ ठगिया मध्ये अरबौँ होइन, अरबौँ ठगिया मध्ये अरबौँको उनी जिम्मेवार होइन।
यहाँ अहिले के एउटा आशंका गरिएको छ भने,
तर जुन त्यो 1 करोड 1.5 करोड 1 करोड 80 लाख अथवा 2 करोड जे देखिया छ त्यो पार्टको त उनले जिम्मा लिनुपर्छ।
एउटा आशंका के गरिएको छ भने प्रचण्ड, ओली र रवि लामिछानेको मिलेमतोमा, यिनीहरूको मिलेमतोमा अहिले यिनीहरू विरुद्ध उब्जेका जो काण्डहरू हुन् तिनका प्रमाणहरू नष्ट गर्ने काम गरिएको छ।
बिना धितो त्यो
जस्तै गिरिबन्धु टी स्टेट, ओम्नी लगायतमा जे जे प्रमाणहरू थिए त्यसमा त एमाले नेताहरू मुछेका छन् नि। अब ती प्रमाणहरू कागजातहरू नष्ट गरिदिने अथवा कागजात मिलाउने काम गर्ने। अब माओवादीका नेताहरू मुछेका काण्डहरू छन्, लडाकु शिविरदेखि लिएर अन्य थुप्रै प्रकरणहरू छन् होइन, त्यसको पनि कागजातहरू मिलाउने काम अहिले गृहमन्त्रीले गरिरहेका छन्।
यसो छ यसो छ यसो छ गर्ने होइन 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 त्यस्तो होइन।
आफ्नो काम त उनी गर्ने नै भए, यसकारण यिनीहरूको गठजोड त्यहाँ मिल्या हो कि?
त्यो त्यति सजिलो छैन। गिरिबन्धु टी स्टेट भन्नुभयो, के अरे निर्णय भएको छ, पास भएको छ, मालपोतमा गएको छ, के गरेको छ।
होइन, कागजात मिलाउने नेताहरूको संलग्नता नदेखाए त भइगयो नि।
अनि होइन मैले बुझेँ। अनि त्यो त गिरिबन्धुको जग्गा हो, खालि यो त बाहिर बसेर मिलाइदिएर कमिसन खाएका नै हुन्। एमाले पनि त्यो एमालेको अध्यक्षले पनि कमिसन खाएको नै हो, जग्गा त अर्कैको हो नि, त्यहाँबाट सार यति पैसा यति अरब आउँछ, यति अरब लिने भनेर एउटा सम्झौता भएर हो त्यो। मैले भने जस्तो यो त अघि तपाईँले के भन्नुभयो अर्को उदाहरण, त्यो प्रमाणहरू नष्ट हुँदैन, प्रमाणहरू नष्ट हुँदैन
होइन, कागजातहरू मिलाएर मान्छेलाई यिनीहरू त क्लिन चिट दिने काम गर्छन् नि।
होइन। त्यो चाहिँ त्यो ठिक हो। म होइन आयोग बनाएर
जस्तो आज आफै हामी हेरौँ न, गृहमन्त्री सहकारीमा संलग्न भएको केही प्रमाणहरू भेटिए, तर उनी प्रश्न गरिरहेका छन्, खै मेरो सही छाप, खै मेरो ल्याप्चे,
त्यो नष्ट छ त, सही हिसाब छ त, किन छैन? ग्यालिसमा पार्टनर भएको छ, त्यहाँ पैसा हालेको छ, त्यहाँ पैसा हाले कम्पनी कार्यालयमा गएर सही गरेको छ, त्यो पैसा त्यो सहकारीबाट सिधै त्यहाँ जम्मा भएको छ, त्योभन्दा कति प्रमाण हुन्छ?
नाम देखियो, उनको नाम चाहिँ देखियो सहकारीबाट पैसा लिएको,
सिग्नेचरै छ त कम्पनी रजिस्ट्रारको कार्यालयमा, यति पर्सेन्ट सेयर मेरो भनेर त्यहाँ गएर त सही नगरिकन त नागरिकता नदिकन
ब्याङ्किङ कारोबार मिलाउन यहाँ त यस्ता पनि चल्दो रहेछ नि।
अब यो त अब त्यो पनि भन्नु पऱ्यो नि त, समिति बनाएर कारोबार मिलाउने भन्दैमा त्यो ठग बाटो चोर बाटो हिँडेपछि चोर भइगयो नि।
तर समिति त बनाएनन् नि, बरु संसद बन्द गरिदिए।
आउँदा दिनमा समिति बनाएन भने अर्को बाटो होला, अदालतमा जाला मुद्दा, अर्को फेरि सदन 15 दिनलाई के अरे एक माघले जाडो जाँदैन, अहिले पो भङ्ग गरेर आनन्द 15 दिनलाई भयो, बजेट सेसन त 15 दिनपछि बोलाउनु पर्छ। त्यसपछि चाहिँ के गर्ने? त्यसलाई नेपाली उखानमा मुत्तको न्यानो भन्छ।
उखान तुका धेरै भन्नुहुन्छ यहाँले।
अस्थायी के अरे एक माघले जाडो जाँदैन, एक माघले जाडो एक माघले जाडो माघमा चाहिँ कम्बल सम्बल कोट लगायो, माघ सिद्धियो भने चाहिँ ब्ल्याङ्कै फालिदियो, त्यो कहाँ छ के छ मतलबै भयो भने त्यसलाई जतन गरेर राख्ने, तर अर्को जाडो आउँछ खोज्दाखेरि छैन।
एकछिनको तातो।
हो त्यस्तै गरी यो अहिले 15 दिन बन्द गरे जस्तो त बजेट फेरि बन्द गर्न मिल्दैन।
तपाईँहरूको पोजिसन एकातर्फ, विचार मिल्ने काङ्ग्रेससँग भयो है अहिले।
त्यस्तो पनि होइन। प्रजातान्त्रिक आन्दोलनमा सबै सब को हामी मात्रै किन नि, काङ्ग्रेस र एमालेको एकता भएन कि, माओवादी र काङ्ग्रेसको भएन कि, काङ्ग्रेस र संयुक्त सरकारमा माओवादी थिएन कि, को कहाँ थिएन, को कहाँ थिएन, सुशील कोइरालालाई केपी ओलीलाई छोडेर पाले पालो गरेन, कहाँ कहाँ के भएन। त्यस कारण यो पार्टमा तपाईँले भने यदि कुनै दल यहाँ चोखो र सफा छ भन्ने हेर्ने खोज्यो कोही पनि छैन, क्लियर नै।
तर तपाईँहरूले कसै न कसैको बैशाखी टिकट त अगाडि हिँड्नै पर्छ, नत्र तपाईँहरू त हिँड्नै सक्नुहुन्न।
मैले भनिहालेँ नि, बाहिर त्यो पनि भएन भने हामी राष्ट्रिय पार्टीको हैसियतले केही सिट संसदमा लिन्छौँ, प्रत्यक्ष चुनावमा पनि हामी चाहिँ नि यो 12-15 सिट नजितौँला, हामी 8-10 सिटभन्दा घटेपछि फेरि पनि हुँदैनौँ।
तर अहिले एउटा कुरा थाहा छ, काङ्ग्रेस र एमालेको समीकरण बनाउने त्यो प्रयास पनि भइरहेछ नि, नेताहरू त्यसमा लागेका छन्।
त्यो बारम्बार भनिरहेछन्, त्यो बारम्बार भनिरहेछन्। केपीले पनि अघिल्लो गठबन्धन हुँदाखेरि यो गठबन्धन टुटाएर चाहिँ नि हामी मिलेर गरौँ भनेर शेरबहादुरलाई बिन्ती हालेको कुरो चारैतिर कुरो आइहालेछ। अनि अब अहिले पनि चाहिँ नि काङ्ग्रेसका साथीहरू चाहिँ नि यो सानो पार्टीलाई सधैँ बोकेर हिँडेर साथी चल्दैन, झन् त्यसमाथि सानो पार्टीलाई टाउकोमा प्रधानमन्त्री दिएर हिँडेर साथी चल्दैन। त्यस कारणले चाहिँ नि अर्को कोर्समा जानुपर्ने हो भने हामी त्यसमा पनि सोध्नुपर्छ भन्ने कुरो गरिरहेका छन्। अब यी चाहिँ नि सैद्धान्तिक कुरा भएर अहिले आएर चाहिँ काङ्ग्रेसको भाषा बोली बदले के देखाएको छु भने मैले अब यो अहिलेको सरकार जाने बस्नेमा हामीले बलजोड गर्न हुन्न।
काङ्ग्रेस एमाले मिल्दिने हो भने त तपाईँहरूलाई समस्या हुन्छ नि।
निर्वाचन प्रक्रिया जसले अस्थिर सरकार निम्ति आयो नतिजा त्यो जुन समानुपातिक सहितको नतिजाले अब स्थिर सरकार बहुमत पनि आउन सक्छ कुनै पार्टीको भन्ने वातावरण बनाउनलाई कानुनी पक्षमा चाहिँ के के संशोधन गर्नुपर्छ, त्यसको लागि दुईवटा ठुलो पार्टी सहमत भएपछि स्वतः अरू साथी अरूलाई पनि चाहिँ एउटा समावेश गराउँदै लान सकिन्छ भन्ने मत चाहिँ क्रमशः त्यसका युवा नेताहरूले बोल्न थालेका छन्।
निर्वाचन प्रणाली सच्याउने, शासकीय स्वरूपमा केही फेरबदल गर्ने, ती कुराहरूको निम्ति एमाले र काङ्ग्रेस मिल्ने।
गर्नु पर्ने। अनि यो तर्क मैले पनि पहिले नै गरे हो, बरु समानुपातिक चाहिँ राष्ट्रिय सभालाई गरौँ। 110 सिट जुन यहाँ प्रतिनिधि सभा समानुपातिक छ त्यसलाई 165लाई बरु 201 गरौँ, अनि बाँकी रहेको 275को 75 सिट बरु राष्ट्रिय सभामा 60 छ त्यसलाई 125 गरौँ बरु। अनि अहिले जुन संविधानले दिएको खाइपाइ आएको सुविधा भन्छ नि, यो समानुपातिक र समावेशीबाट जुन जुन समुदाय र जसलाई चाहिँ नि संविधानले परिकल्पना गरे हो मेन स्ट्रिममा ल्याउन, त्यो राष्ट्रिय सभामा ल्याउँ। त्यसपछि हिजो पाएको सुविधा पनि घट्दैन, जे जुन सब जात जाति जनजाति दलितले जे संविधानले व्यवस्था गरेको त्यो पनि हिजो 10 जना पाथे, अब चाहिँ 5 जना हुने होइन, 10 हुने गरी त्यता व्यवस्थापन गरौँ। यता चाहिँ नि यो बारम्बार यो चाहिँ खेल नहुनको लागि प्रत्यक्ष चुनाव गरौँ। त्यसपछि या त बहुमत आउँछ या लार्जेस्ट पार्टीले चाहिँ नि एउटालाई पक्रे पुग्छ।
यो संविधान संशोधन गर्नको निम्ति दलहरूबीच सत्ता समीकरण हुनै पर्दैन, दलहरूबीच समझदारी भए पुग्छ नि, सरकारले बनाउनु पर्छ र
सो त्यही भएर त्यही त यो तर्क बाहिर आइरहेछ। किन भन्दा हन्डर नखाइकन बुद्धि आउँदो रहेछ। अघिल्लोचोटि पनि अलिअलि अलिअलि यो झन्झटहरू देखिएकै थियो, तर योपल्ट अझ बढी देखियो, योपल्ट अझ बढी देखियो। प्रदेशहरूमा त झन् बिजोगै हुने गरी देखियो। त्यसले गर्दाखेरि चाहिँ अब 15 महिनामा तिनवटा सरकार बनिसकेपछि र चाहिँ अब अहिले बनेको सरकार पनि चाहिँ नि तावामा बसेको माछा जस्तो कुन बेला चाहिँ नि भुङ्न पर्ने ठेगान छैन।
उब्रेर भुग्नुमा पर्छ।
त्यो स्थितिमा चाहिँ बसेको छ र पोलिटिकल्ली पनि कुनै पनि बेला चाहिँ नि धरापमा छ। भनेपछि अब आउँदो 5 वर्ष कल्पना गरौँ न 84सम्म। त्यसले गर्दाखेरि चाहिँ नि बहुमत आउन सक्ने कानुन निर्माण हुनु पर्यो एउटा पार्टी जसले सक्छ उसले ल्याउँछ। अर्को बाइदेवे भएन भने पनि 5-10 सिट जुन पुग्दैन त्यो चाहिँ एउटा आफूलाई अनुकूल लागेको एउटा दललाई लिएपछि अनि त्यसले घुर्की लाएर मलाई योले प्रधानमन्त्रीले भनेर 10 वटाले भन्यो भने ल तिमी बस बाबु भनेर अर्को।
अब के छ भने गणतन्त्रलाई बगाउने अर्को बाढी पनि नदीमा बगिरहेको छ, त्यो राज संस्था हिन्दुत्वको बाढी देखिसक्नुभयो। देशका विभिन्न स्थानदेखि लिएर अब उनीहरू राजधानी केन्द्रित भएका छन्। राजधानी केन्द्रित यो बाढीले गणतन्त्रलाई पनि बगाउँछ, संहितालाई पनि बगाउँछ, धर्मनिरपेक्षता एवं यो 72को संविधानलाई बगाउँछ। यो तागतको रिहर्सल उनीहरूले अस्ति भर्खरै गरे।
हो,
कसरी हेर्नुहुन्छ छोटकरी?
यसलाई म चाहिँ भेन्टिलेटरमा बस्या अथवा अक्सिजन दिएर बाँचेको मान्छेलाई तपाईँले जिउँदो भने जस्तो भन्छ कि मर्या भन्छ भने जस्तो, उहाँहरू अक्सिजन, त्यो अक्सिजन कसले दिएको भन्दा हामीले, अथवा हामीले भन्नुको अर्थ संविधानले शान्तिपूर्ण आन्दोलन गर्ने, पार्टी खोल्ने लगायतका जुन छुट दिएको छ त्यो भित्रको सुविधा उपभोग गरेर उहाँहरू त्यो अक्सिजन जुन संविधानले दिएको छ गरेर जुन दिन अलिकति अलिकति मात्रै चाहिने भन्दा बढी मातिएको खण्डमा चाहिँ अलिकति अलिकति कठोर हुने बित्तिकै त्यो पार्टी सिद्धिन्छ। त्यहाँदेखि म त्यसलाई चाहिँ नि कुनै त्यो समस्याको रूपबाट
होइन, जनता पनि कन्भिन्स भइरहेका छन् उनीहरूका मुद्दामा, उनीहरूका एजेन्डामा, र उनीहरूका समर्थकहरू बढेको देखिरहनु भएको छ नि।
यसो छ पाइयो पाइयो तपाईँले त होइन, फेरि हाम्रो संविधानले दिएको कुरालाई फेरि म इन्कार गर्दिनँ, आफैले बनाएको संविधानलाई आउनु पर्यो, 2/3 बहुमत आउने गरी राष्ट्रिय प्रजातन्त्र पार्टी आउनु पर्यो, आनन्दले संसदबाट संशोधन गर्नु पर्यो।
समर्थकहरू त होइन, आन्दोलन गर्ने
आन्दोलनले त हुँदैन नि त। तपाईँले आन्दोलनमा अब आन्दोलन गरेर तपाईँले धेरै होइन, अब त्यस्तो त सुन्नु, व्यवस्था चेन्ज गर्ने कुरो र होइन, त्यो सम्भवै छैन।
किन? यहाँ जति परिवर्तन भए आन्दोलनबाट भए हो, व्यवस्थै चेन्ज गर्ने हो,
त्यो
गणतन्त्रलाई हटाएर राज संस्था कायम गर्ने हो।
संविधानले सबै होइन हटाएर हटाउनु त्यो सम्भवै छैन। र अस्तिको जस्तो आन्दोलनले राजाले हुकुम दिएर बहुदल आयो, अब बहुदल गयो भने जस्तो अहिले को हुकुम दिने, अहिले को जनमत सङ्ग्रह गर होइन, होइन हिजोको स्थितिबाट त तपाईँले कुरो बुझ्दैन।
तपाईँहरूबिच त उनीहरूले एउटा नवीन समझदारीको कुरा गरेका छन्। आन्दोलन गर्ने, तपाईँलाई दबावमा ल्याउने, अहिलेका गणतान्त्रिक दलहरू र राज संस्था पक्षधर दलहरूबीच नयाँ समझदारी गर्ने,
आन्दोलन दिएर कसले त तपाईँसँग म यसमा धेरै कडामा जान चाहन्न, सजिलै भन्छु म। ल आन्दोलन गर्यो, धेरै ठुलो आन्दोलन नै भयो कल्पना गर्नुहोस् कि त्यसलाई भोटमा परिणत गरेर उहाँले भनेको कुरो ल्याउनलाई प्रयत्न गर्नु पऱ्यो भोट मार्फत, होइन ल आन्दोलन गरेर चर्कै बोलेर एकछिनलाई मान्नुहोस्। अनि के शेरबहादुरले ल तिमीहरूले भने भयो भनेर छ अधिकार, होइन छ अधिकार भनेर छैन।
समझदारी गर्ने नि।
अनि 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 केपी ओलीलाई त्यो अधिकार छ ल त तिमीहरूकोमा त्यो भयो भनेर भन्न कसलाई अधिकार छ?
राजा ल्याउन तपाईँहरू तयार नहुने है, स्पेसको कुरो हुन्छ नि त, एउटा मिडल पोइन्टमा पुगिन्छ नि।
होइन, कसलाई अधिकार छ छैन त्यो हो। त्यो तपाईँले भनेको कालान्तरका कुरा छोडिदिउँ, अहिले नै देशका मुलुकका यत्र समस्या के
उनीहरूको योजना हो, त्यो योजना छ तपाईँहरूलाई समझदारीमा ल्याउन बाध्य बनाउने।
छैन छैन। योजना सबैको छ नि, योजना कसको छैन? योजना नभए तपाईँको त योजना छ, पार्टीको योजना हुँदैन।
हस्, धेरै कुरामा स्पष्ट पारिदिनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री विरोध खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।